यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले पेरिसमा फ्रान्सका व्यापारीहरूका साथ उच्च स्तरीय बैठक गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीले आज साँझ विवाटेक शिखर सम्मेलनमा भाग लिनुहुनेछ। केन्द्र सरकारले वित्त वर्ष 2026-27मा ग्रामीण क्षेत्रहरूमा 18,900 करोड़ रूपियाँको लागतले 26,000 किलोमिटर भन्दा बढ़ी सड़कहरूको निर्माण गर्नेछ। कलकत्ता उच्च न्यायालयले पश्चिम बंगाल विधानसभा अध्यक्षद्वारा ऋतब्रत ब्यानर्जीलाई विपक्षका नेता नियुक्त गर्ने फैसलामाथि रोक लगाउन अस्वीकार गरेको छ। अमेरिका र इरानबीच संघर्ष विराम सम्झौता लागू भएको छ। शान्ति वार्ताका लागि 60 दिनको समय तय गरिएको छ। र भारत हकी एफआईएच महिला नेशन्स कपमा उरुग्वेलाई 3-2ले पराजित गरी सेमी फाइनलमा प्रवेश गरेको छ। अब समाचार विस्तारमा। भारत फ्रान्स आर्थिक तथा औद्योगिक सहयोगलाई सुदृढ पार्न प्रधानमन्त्री नरेन्द्र मोदीले पेरिसमा फ्रान्सका व्यापार जगतका प्रमुख प्रतिनिधिहरूसित कैयन उच्च स्तरीय बैठकहरू गर्दै हुनुहुन्छ। प्रधानमन्त्री मोदीले साँझ फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोका साथ विवाटेक सम्मेलन 2026मा भाग लिनुहुनेछ। प्रधानमन्त्री मोदीले शिखर सम्मेलनमा कैयन उच्च स्तरीय कार्यक्रमहरूको नेतृत्व गर्नुहुनेछ। सम्मेलनको समापन प्रधानमन्त्रीको मुख्य भाषणका साथ हुनेछ। विवाटेक सम्मेलन युरोपको सबैभन्दा ठूलो प्रौद्योगिकी र स्टार्टअप कार्यक्रम हो। विवाटेक सम्मेलनको यस संस्करणमा भारतको सबैभन्दा ठूलो राष्ट्रिय पवेलियन हुनेछ, जसले भारतीय र युरोपेली नवाचार पारिस्थितिकी तन्त्रबीच साझेदारीको अपार सम्भावनालाई दर्शाउँदछ। प्रधानमन्त्रीले विशेष प्रवासी कार्यक्रममा भारतीय समुदायका सदस्यहरूलाई सम्बोधन पनि गर्नुहुनेछ। केन्द्र सरकारले वित्त वर्ष 2026-27मा 26,000 किलोमिटर भन्दा बढ़ी ग्रामीण सड़कहरू निर्माण गर्नेछ। ग्रामीण विकास मन्त्रालय अनुसार प्रधानमन्त्री ग्राम सड़क योजना पीएमजीएसवाई र सम्बन्धित ग्रामीण सम्पर्क पहलहरू अन्तर्गत ग्रामीण सड़क निर्माणका लागि 18,900 करोड़ भन्दा बढ़ी रूपियाँ आवंटित गरिएको छ। ग्रामीण सड़क सम्पर्क परियोजनाहरूको प्रगतिको आकलन गर्न उच्च स्तरीय समीक्षा बैठक आयोजित गरियो। बैठकको अध्यक्षता ग्रामीण विकास विभागका सचिव रोहित कंसलले गर्नुभयो। बैठकमा आन्ध्र प्रदेश, बिहार, छत्तीसगढ़, झारखण्ड, मध्य प्रदेश, महाराष्ट्र, राजस्थान र अन्य राज्यका वरिष्ठ अधिकारीहरूले भाग लिए। गृहमन्त्री अमित शाहले भन्नुभएको छ, नरेन्द्र मोदी सरकारको 12 वर्ष विकास र विरासतको संगमको स्वर्णिम कालखण्ड रहेको छ। सोशल मीडिया पोस्टमा श्री शाहले भन्नुभयो, यी 12 वर्षमा एकातिर श्रीराम मन्दिर, काशी विश्वनाथ करिडोर र उज्जैन महाकाल लोक निर्माण गरिएको छ भने अर्कोतिर विश्वस्तरीय कनेक्टिभिटी, पूर्वाधार तथा मेक इन इण्डिया जस्ता पहलहरूले देशको विकास यात्रालाई अभूतपूर्व गति दिएको छ। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ता आज राष्ट्रिय राजधानीमा 3 दिवसीय जन कल्याणकारी शिविरहरूको उद्घाटन गर्नुभयो। यी शिविरहरू प्रधानमन्त्री नरेन्द्र मोदीको 12 वर्षको विश्वास, विकास र जन कल्याण अभियानबाट प्रेरित छन्। श्रीमती गुप्ताले भन्नुभयो, यी शिविरहरूको माध्यमले पात्र नागरिकहरूले केन्द्र र दिल्ली सरकारका विभिन्न योजनाहरूसित सम्बन्धित जानकारी र लाभ प्राप्त गर्न सक्नेछन्।
दिल्ली की जनता को अलग अलग विभागों द्वारा जितनी भी योजनाओं का लाभ मिल रहा है या केंद्र की जितनी योजनाओं के लिए वो एलिजिबल है, उन सारी योजनाओं के शिविर यहाँ पे सभी विभागों द्वारा लगाए गए हैं। सारी की सारी सुविधाएं अंडर वन रूफ यहाँ पे लोगों को मुहैया कराई जा रही है। पूरी दिल्ली में 42 जगह पे 3 दिन के ये शिविर 18, 19 और 20 तारीख के रहेंगे।
युवा मामिला तथा खेल मन्त्री मनसुख माण्डवियाले भन्नुभएको छ, विगत एक दशकमा भारतले शिक्षा, कौशल विकास, उद्यमशीलता, खेल, स्वास्थ्य र नागरिक भागीदारी जस्ता क्षेत्रहरूमा युवाहरूका लागि अवसरहरू निरन्तर विस्तार गरेको छ। एक राष्ट्रिय दैनिकमा प्रकाशित लेखमा मन्त्रीले देशका युवाहरूलाई अमृत पुस्ता बताउनु भएको छ, जसले 2047 सम्ममा विकसित भारतको यात्राको नेतृत्व गर्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
यो आकाशवाणी हो। कलकत्ता उच्च न्यायालय पश्चिम बंगाल विधानसभा अध्यक्ष रथीन्द्र बोसद्वारा तृणमूल कंग्रेसका बाघी विधायक ऋतब्रत ब्यानर्जीलाई नेता प्रतिपक्ष नियुक्त गर्ने निर्णयमा कुनै पनि अन्तरिम रोक लगाउन अस्वीकार गरेको छ। न्यायमूर्ति कृष्ण रावको एकलपीठले तृणमूल कंग्रेसका विधायक शोभनदेव चट्टोपाध्यायको याचिकाको सुनवाई गर्दै यो निर्देश दिएको हो। श्री चट्टोपाध्यायले नेता प्रतिपक्ष पदको लागि आफ्नो नामाङ्कन अस्वीकृत र ऋतब्रत ब्यानर्जीको नियुक्तिलाई चुनौती दिँदै याचिका दायर गर्नुभएको थियो। न्यायालयले प्रतिवादीहरूलाई 3 साताभित्र हलफनामामा दर्ता गर्ने निर्देश र याचिकाकर्तालाई जवाफ दर्ता गर्न थप 2 साताको समय दिएको छ। मामिलाको आगामी सुनवाई 28 जुलाईको दिन हुनेछ। अमेरिका र इरान बीच एक ऐतिहासिक संघर्ष विराम सम्झौता लागू भएको छ। यसले गर्दा अब व्यापक शान्ति सम्झौतामा वार्ताको लागि 60 दिनको समय पाएको छ। स्विजरल्याण्डमा हुने बैठक अघि इलेक्ट्रोनिक रूपमा हस्ताक्षर गरिएको 14 बुँदे सम्झौतामा तत्काल संघर्ष विराम सामेल छ र इरानको परमाणु कार्यक्रम र क्षेत्रीय सुरक्षाको मुद्दाहरू समाधान गर्न रूपरेखा तयार गरिएको छ। सम्झौता अन्तर्गत अमेरिकाले इरानका बन्दरगाहहरूमा लगाइएको नौसैनिक नाकाबन्दी हटाउन थाल्नेछ र सामान्य समुद्री यातायात बहाल गर्ने दिशामा काम गर्नेछ। इरानले 30 दिनभित्र होर्मुज जलडमरू मध्य हुँदै वाणिज्यिक जहाजहरूको लागि सुरक्षित नौवहन सुनिश्चित गर्नेछ। सम्झौता अन्तर्गत इरानले परमाणु हतियार बनाउने छैन। सम्झौतामा इरानको लागि प्रतिबन्धमा ढिल र आर्थिक पुनर्निर्माण सामेल छ। इरानको संवर्धित युरेनियम भण्डारको भविष्यको प्रबन्धनमा अन्तर्राष्ट्रिय रूपमा निगरानी गरिएको वार्ताको योजना पनि बनाइएको छ। दुवै पक्ष 60 दिनभित्र अन्तिम समाधानमा पुग्न सहमत भएका छन्। यद्यपि आपसी सहमतिमा समयसीमा बढाउन पनि सकिनेछ। दिल्लीको केन्द्रीय जिल्ला पुलिसले अन्तर्राज्यीय शिशु तस्करी गर्ने र्याकेटको पर्दाफाश गर्दै 13 आरोपीहरूलाई गिरफ्तार गरेको छ। अभियानको क्रममा 5 नवजात शिशुहरूलाई उद्धार गरिएको छ। अपरेशनको क्रममा पुलिसले 3 लाख रुपियाँ भन्दा बढ़ीको नगद पनि जफत गरेको छ। जाँचमा दिल्ली स्थित हिरा मल्टी स्पेशलिटी अस्पताललाई नवजात शिशुहरूको तस्करीको केन्द्रको रूपमा प्रयोग गरिँदै आएको पत्तो लागेको छ, जहाँ निसन्तान दम्पतिहरूसित सौदा गरिन्थ्यो। पछिल्लो 1-2 वर्षमा 30 भन्दा बढ़ी नवजात शिशुहरूको बेचबिखन भएको आशंका गरिएको छ। अल्पसंख्यक मामिला मन्त्री किरेन रिजिजुले आज नयाँ दिल्लीमा 2027 को हज यात्राको समीक्षा बैठकको अध्यक्षता गर्नुभयो। समीक्षा बैठकपछि संचारकर्मीहरूलाई सम्बोधन गर्दै श्री रिजिजुले 2026 को हज यात्रालाई भारतको इतिहासको सबैभन्दा सफल यात्रा बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले चाँडै 2027 को हज यात्राको लागि नयाँ हज नीतिको घोषणा गर्नेछ। हिमाचल प्रदेशको जिल्लामा गए राति भएको भीषण सड़क घटनामा 7 जनाको मृत्यु भएको छ। मृतकहरूमा 4 पुरूष र 3 महिला रहेका छन्। पुलिसले बिहान 2 बजेतिर दुर्घटना भएको बताएको छ। प्रारम्भिक जाँचमा पत्तो लाग्दछ कि दुर्घटना वाहन नियन्त्रण गुमाएर खाडलमा खस्दा भएको हो। आज अटिस्टिक प्राइड डे मनाइँदैछ। यस दिवसमा अटिस्टिक व्यक्तिहरूलाई मान्यता दिँदछ र अटिजमलाई रोगको सट्टा एक विशिष्टताको रूपमा बुझ्नलाई बढ़ावा दिँदछ। अटिस्टिक प्राइड डे 2026 को मुख्य विषय 3 प्रमुख स्तम्भहरू मान्यता, प्रतिनिधित्व र सुधारमा केन्द्रित रहेका छन्। हकीमा भारतले आज न्यूजील्याण्डमा आयोजित एफआईएच महिला नेशन्स कपमा उरुग्वेलाई 3-2ले पराजित गर्यो। भारतका लागि दीपिकाले 2 र दीपिका सोरेङले 1 गोल गरिन्। सेमी फाइनलमा भारतको सामना 20 जुनमा चिली र कोरिया बीचको म्याचको विजेतासित हुनेछ। फिफा फुटबल विश्वकपमा कोलम्बियाले आज बिहान उज्बेकिस्तानलाई 3-1ले पराजित गर्यो। यसअघि घानाले पनामालाई 1-0ले रोमाञ्चक जित दर्ता गर्यो र इंग्ल्याण्डले क्रोएसियालाई 4-2ले पराजित गरी आफ्नो अभियानको शुरूआत गरेको छ। आज राति ग्रुप एमा चेक गणराज्यको सामना दक्षिण अफ्रिकासित हुनेछ। दोस्रो म्याचमा मेक्सिको र दक्षिण कोरिया भिड्नेछन्। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पेरिसमा फ्रान्सका व्यापारी साथ उच्च स्तरीय बैठक गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीले आज साँझ विवाटेक शिखर सम्मेलनमा भाग लिनुहुनेछ। केन्द्र सरकारले वित्त वर्ष 2026-27मा ग्रामीण क्षेत्रहरूमा 18,900 करोड़ रूपियाँको लागतले 26,000 किलोमिटर भन्दा बढ़ी सड़कहरूको निर्माण गर्नेछ। कलकत्ता उच्च न्यायालयले पश्चिम बंगाल विधानसभा अध्यक्षद्वारा ऋतब्रत ब्यानर्जीलाई विपक्षका नेता नियुक्त गर्ने फैसलामाथि रोक लगाउन अस्वीकार गरेको छ। अमेरिका र इरानबीच संघर्ष विराम सम्झौता लागू भएको छ। शान्ति वार्ताका लागि 60 दिनको समय तय गरिएको छ। यसका साथै समाचार अंकको यो समाप्त हुँदछ। नमस्कार।